जसले स्मरण गर्छ, जसले सुमिरन गर्छ, उसले यो भवसागर यी सबबाट उसले पार पाउँदछ अनि अन्तिममा उहाँको चरण प्राप्ति हुन्छ। उसले जीवनमा फेरि यो जुन आज गर्नुभयो नि, यो भक्तिले अब हजुरलाई पुनर्जन्म फेरि यो मनुष्यको योनिमा आएर जन्म लिनु पर्दैन नि। फेरि याद राख्नुहोस् है, आज जुन पाएको छ नि यो भक्ति अझ हजुरले सधैँ गर्न सक्नुभयो त अझै राम्रो, नखाइकन भनेको होइन है, फेरि खाएर पनि भक्ति गर्नुभयो भने अझै राम्रो, अझै कृपा, अझै हजुरको जीवन अझै झनै राम्रो भएर जान्छ। तर आज जति गर्न सक्नुभयो, जति गर्नुभयो, त्यसले हजुरलाई अब मनुष्यको यो जो योनिमा आएर कति भोग्यो त्यो त हजुरहरूलाई अनुभव छँदैछ। हजुरले आफ्नो सबैले आफ्नो आफ्नो जीवनमा भोग्नु भएकै छँदैछ, त्यो त भनेर साध्य छैन। भोगेकोलाई थाहा हुन्छ, भोगेकोलाई अनुभव हुन्छ होइन, त्यो हजुरले जीवनमा कस्तो भोग्नु भएको छ, कति खप्नु भएको छ। हो, यो खप्दाखेरि अब त यो जीवन त जिउनै नपरोस् भयो भन्ने भइसकिसकेको पछि अब फेरि यो जीवनमा चाहिँ आउनु पर्दैन। यस्तो शक्ति छ कृष्णको नाममा। शास्त्रले पनि यस्तो भन्नुहुन्छ, कहाँ लग कहूँ मैं नाम बढाई, राम न सकी नाम गुण गाई। मैले भन्नै सक्दिनँ, मसँग कुनै शब्दै छैन जुन शब्दले म वर्णन गरौँ कि मैले कृष्ण नामको स्मरण गरेर कति आनन्द पाइरहेको छु, त्यो पार पाउँ, कसरी पार पाएँ भनेर त्यो भन्ने मसँग कुनै शब्दै छैन, त्यो भन्न नै सकिँदैन। अहिले जुन यो आनन्द आएको छ नि, जुन हामीले कृष्णको लीला श्रवण गरिरहेका छौँ नि, यसले हामीलाई जुन प्राप्ति भइरहेको छ त्यसलाई हामीले व्यक्त गर्नै सकिरहेका छैनौँ, सिर्फ त्यसलाई लिन सकिरहेका छौँ। त्यसै गरी भन्नुभएको छ, कहूँ लग कहूँ मैं नाम बढाई। म कतिसम्म भनौँ, कसरी भनौँ कि म यो नामले मलाई कति आनन्द दिएको छ, यो नामले मलाई कति पार पाएको छ, कति सुख दिएको छ, म कति भनौँ, कसरी भनौँ, कुन शब्दले भनौँ, राम नसक्य कति गुणगान गरौँ, उहाँको कसरी म गुणगान गरौँ, मेरो पासमा कुनै शब्द छैन। परमात्माको गुणगान र गुरुको गुणगान गाउनको लागि नि, सतगुरुको त्यो गुणगान गाउनको लागि हाम्रो पासमा यस्तो हुन्छ अरे, यो संसारको जति पनि समुद्रहरू छ नि, ती सारा समुद्रलाई एकट्ठा गरेर मसी बनाउनु रे। के बनाउनु? मसी बनाउनु। हामीले शब्दले वर्णनै गर्न सक्दैनौँ। हजुर आफैले कल्पना गर्नुहोस्, त्यो हाम्रो कल्पनाको वशमा पनि छैन, कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले यो आनन्दलाई ग्रहण गर्ने हो, यो आनन्दलाई लिने हो। एक श्री कृष्णको नाम कुनै पनि यो संसारको वस्तुमा तुलना नै गर्न सकिँदैन। यति यति पार लगाउनेवाला यो नाम छ। तीर्थमा गएर बास बसेर जुन साधना गर्नुभयो नि, अनि त्यसले जति फल मिल्छ नि, हो त्योभन्दा पनि चौगुना फल मिल्छ अरे एक कृष्णको नाम लिँदाखेरि। त्योभन्दा पनि ज्यादा फल हजुरलाई मिल्छ अरे। कृष्ण नाम लिनको लागि दिएको यो जीवन छ नि, तिमीले व्यर्थमा गुमाइरहेको मतलब तिम्रो हातबाट त्यो एक अमूल्य वस्तु आफ्नो हातबाट गुमाएको समान हो। अन्त ठाउँमा गएर ध्यान तप गर्न नसके पनि एक नामले पार पाइन्छ भने हामी के चिजमा भुलेर किन हामी यो अमूल्य त्यो चिजलाई आफ्नो हातबाट छुटाइरहेका छौँ? हो कि होइन? छुटेको जस्तो लाग्दैन? त्यो गल्ती गरेको जस्तो लाग्दैन? लाग्छ नि। साधक करो सिद्ध करो साधना। तिमीले हजारौँ वर्ष तप गरेर आफ्नो साधनालाई सिद्ध बनाऊ। विप्र मुख वेद वदन्त।
स्वाहा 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 स्वाहा।
बहुत कृपा भएको छ।
फल जुन तिमीले
पाण्डेज्यूले सम्पूर्ण परिवारको पछि थप गरी नगद रु 5500 प्रदानमा बसिरहनु भएको छ। हामी विधि आरती गर्ने।
nepalkhabar.com